नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई वैशाख महिनामा गोरखापत्र दैनिकमा प्रकाशित समसामयिक र लोकसेवा जानकारी लिएर आएको छु। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। हस् त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? साथीहरु, यस प्रश्नको सही उत्तर रहेको छ सन् 2030। सन् 2030 सम्म नेपालले हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ। अर्को प्रश्न, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? विश्व पृथ्वी दिवस अप्रिल 22 मा मनाइन्छ। यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 साल वैशाख 8 गते सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय गरेको हो। चौथो नम्बरको प्रश्न रहेको छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 साल चैत 26 देखि 27 सम्म लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। पाँचौं नम्बरको प्रश्न, कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। उहाँ कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभएको छ। छैटौं नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्ने सफल नेपाली क्रिकेटर को हुन्? उहाँ हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी। उहाँले धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्डमा आफ्नो नाम लेखाउँदै कीर्तिमान कायम गर्न सफल हुनुभएको छ। सातौं नम्बरको प्रश्न, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मडा नामक कृतिका लेखक को हुन्? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ झमक कुमारी घिमिरे। आठौं नम्बरको प्रश्न, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? नामखा गाउँपालिका, हुम्ला जिल्ला। 9 नम्बरको प्रश्न, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? बिमस्टेकमा सदस्यता नभएका सार्क राष्ट्रहरू भनेको अफगानिस्तान, पाकिस्तान र मालदिप्स रहेका छन्। यसैगरी सार्क सदस्य नभएका बिमस्टेक राष्ट्रहरू भनेको थाइल्यान्ड र म्यानमार हुन्। दशौं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021 देखि 2030 सम्मलाई संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरिएको हो। 11औं नम्बरको प्रश्न रहेको छ, WWF को आदर्श वाक्य के हो? WWF को आदर्श वाक्य भनेको for nature, for people, for ever हो। 12औं नम्बरको प्रश्न, सरकारले एक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? सरकारले एक दिवसको रूपमा मनाउन तय गरेको दिन भनेको 2081 साल वैशाख 7 गते रहेको छ। 13औं नम्बरको प्रश्न, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 5 देखि 6 काठमाडौँमा सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको। 14औं नम्बरको प्रश्न, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? विक्रम सम्वत 2082 साल वैशाख 18 र 19। 15औं नम्बरको प्रश्न, नेपालमा हाल 2082 साल वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 879 पुगेको छ। 16औं नम्बरको प्रश्न, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 चैत 27 मा कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा गरिएको हो। 17औं नम्बरको प्रश्न रहेको छ, अरुण, तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ नामले चिनिन्छ। 19औं नम्बरको प्रश्न, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2081 चैत 14 गतेदेखि 16 गतेसम्म नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन आयोजना गरियो। 20औं नम्बरको प्रश्न रहेको छ, जोड शीतल पर्व कहिले मनाइन्छ? जोड शीतल पर्व वैशाख 2 गते मनाइन्छ। यसै गरी 21औं नम्बरको प्रश्न रहेको छ, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल। उहाँ वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा छनौट हुन सफल हुनुभयो। 22औं नम्बरको प्रश्न रहेको छ, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? पलेसा गोवर्धन। उहाँ शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल हुनुभयो। 23औं नम्बरको प्रश्न रहेको छ, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? काभ्रे पलाञ्चोक, दोस्रोमा रहेको छ स्याङ्जा र तेस्रोमा रहेको छ सिन्धुपाल्चोक जिल्ला। 24औं नम्बरको प्रश्न, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? व्हाइट हेलमेट सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनसँग व्हाइट हेलमेट सम्बन्धित रहेको छ। 25औं नम्बरको प्रश्न, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नको लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याइएको डाटाबेसलाई के भनी चिनिन्छ? आइफेमिलिया। 26औं नम्बरको प्रश्न, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 24%सम्म। सन् 2030सम्म 14%मा झार्ने लक्ष्य रहेको। 27औं नम्बरको प्रश्न रहेको छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? विशु पर्व सुदूरपश्चिम प्रदेशमा प्रचलनमा रहेको छ। 28औं नम्बरको प्रश्न रहेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? सन् 2025 अप्रिल 20मा भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण गर्यो। 29औं नम्बरको प्रश्न रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2074 साल श्रावण 12 गतेदेखि पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप सञ्चालनमा आएको हो। 30औं नम्बरको प्रश्न रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका, जसले वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गरेको छ। 31औं नम्बरको प्रश्न रहेको छ, भ्रष्टाचार निवारणको सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। त्यतिखेर यसले भ्रष्टाचार निवारणको सम्बन्धमा काम गर्ने गर्दथ्यो। 32औं नम्बरको प्रश्न, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2082 साल वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गरिएको हो। 33औं नम्बरको प्रश्न, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजु। मुइजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। 34औं नम्बरको प्रश्न, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका प्रोसेस पाण्डे। उहाँले भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्न सक्नुभयो। 35औं नम्बरको प्रश्न, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? विक्रम सम्वत 2082 वैशाखबाट नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात गरिएको हो। 36औं नम्बरको प्रश्न, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2025 अप्रिल 30 मा संयुक्त राज्य अमेरिका र युक्रेनबीच खनिज सम्झौतामा हस्ताक्षर भएको हो। 37औं नम्बरको प्रश्न रहेको छ, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। 38औं नम्बरको प्रश्न रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टैगोर, उहाँ हुनुहुन्छ भारतको, उहाँलाई सार्क राष्ट्रको गुरुदेव भनी चिनिन्छ। 39औं नम्बरको प्रश्न रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? भादा, जुन कैलाली जिल्लामा पर्छ। विक्रम सम्वत 2082 साल वैशाखमा घोषित गरिएको। 40औं नम्बरको प्रश्न रहेको छ, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 17 गते नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति भएको हो। 41औं नम्बरको प्रश्न, हाल देशका कति स्थानीय तह बैंकिङ पहुँच पुगेको छ? 753 वटा स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ। सबैभन्दा पछि बैंकिङ शाखा पुगेको पालिका बझाङको साइपाल गाउँपालिका हो। 42औं नम्बरको प्रश्न, तेस्रो नेपाल सुपर लिग NSL 2025 को उपाधि कसले जित्यो? ललितपुर सिटी AFC। उपविजेता बन्न सफल भयो पोखरा थन्डर्स। 43औं नम्बरको प्रश्न, सन् 2025 मा विश्वकै ठुलो धार्मिक मेला प्रयागराज महाकुम्भ कुन कुन नदीको सङ्गममा आयोजना भएको थियो? गङ्गा, जमुना र सरस्वतीको सङ्गममा भएको थियो। 44औं नम्बरको प्रश्न, डेटा सेन्टर र क्लाउड सेवा प्रदायकका रूपमा सूचीकृत हुने पहिलो नेपाली कम्पनी कुन हो? NCL, जसको डाटा सेन्टर रहेको छ ललितपुरको नक्खुमा। 45औं नम्बरको प्रश्न, नेपाल भारतबीच 400 केबी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 9 गते। 46औं नम्बरको प्रश्न, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2082 सालको प्रतिष्ठित वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गर्यो? कवि तुलसी दिवसलाई। 47औं नम्बरको प्रश्न, मानश्री पुरस्कार 2082 कसलाई प्रदान गरियो? तोया गुरुङलाई। 48औं नम्बरको प्रश्न रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? रेणु दाहाल, उहाँ भरतपुर महानगरपालिकाको मेयर हुनुहुन्छ। 49औं नम्बरको प्रश्न, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 साल वैशाख 10 गते उहाँको निधन भएको हो। 50औं नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 साल वैशाख 11 मा सुरु गरेको हो।